आज हालखबर पेजमा मसँग दुईजना अतिथिहरू हुनुहुन्छ। एकजना पूर्वीय दर्शनका जानकार पण्डित
दीपक निरौला।
दीपक निरौला हुनुहुन्छ, अर्का सांस्कृतिक फाँटमा क्रियाशील जनकलाकार ओमविक्रम ओझा हुनुहुन्छ।
नमस्कार।
उहाँहरू दुवैजना इटहरी 2 आँपगाछी निवासी हुनुहुन्छ। म आज उहाँहरूसँग वैदिक राजनीतिदेखि प्रारम्भ गरेर अन्य विषयमा वार्तालाप गर्ने अनुमति आदरणीय श्रोताहरूसँग चाहन्छु। सर्वप्रथम म दीपक निरौलाजीलाई स्वागत गर्दछु। स्वागत छ दीपकजी, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। एकदम ठिक छ।
यो वैदिक हिसाबमा राजनीतिलाई कुन तरिकाले व्याख्या विश्लेषण गरिएको छ, राजनीति कस्तो हुनुपर्छ भन्ने हाम्रो शास्त्रले मान्यता राख्छ?
धन्यवाद हजुरलाई। अब यो म कुनै पार्टी विशेषको तपाईँको सन्दर्भ नलिकन राजनीति विशुद्ध कस्तो हुनुपर्छ भनेर मैले जति बुझेको छु यहाँहरूलाई सेयर गर्न मैले चाहेँ। अब धेरै खालका नीतिहरू छन् यो संसारमा, धेरै प्रकारका छन्, त्यसमध्येमा सर्वोत्तम नीति भनेको राजनीति नै हो। राजनीतिद्वारा नै मानवको तपाईँको जीवन परिवर्तन गर्न सकिन्छ, मानवीय जीवन परिवर्तन गर्न सकिन्छ। अब देशलाई पनि तपाईँको एउटा परिवर्तन लान सकिन्छ। अब मान्छेलाई असहजबाट सहजतर्फ लान सकिन्छ। त्यो एउटै माध्यम भनेको राजनीति नै हो। यसमा राजनीतिमा चाहिँ के हुन्छ अरे भन्नुहुन्छ भने, जुन राजनीति गर्दा जो नीतिले सदैव त्यहाँका जनता खुसी हुनुपर्छ, हर्षयति मोदयति रञ्जयति प्रजा तदनीति राजनीति। जुन नीतिद्वारा ती प्रजाहरू जनताहरू खुसी रहन्छन्, सुखी रहन्छन्, समृद्ध रहन्छन्, त्यो नीति नै राजनीति हो भनेर हाम्रो पूर्वीय दर्शनले यस प्रकारले बताउँछ, यस्तो मान्यता राख्छ। र अर्को कुरा छोटोमा भन्छु, अब धेरै समय पनि छैन यहाँ बोल्ने होइन। अब एउटा कुरा मैले सुनेको छु, गलेश्वर बाबा राजा महेन्द्रको दरबारमा जानुभएछ। महेन्द्रले सत्कार स्वागत गर्नुभयो। राजा महेन्द्रले उहाँलाई भन्नुभएछ, बाबा मलाई के उपदेश गर्नुहोस् भनेर उहाँले बिन्ती गर्दा गलेश्वर महाराजले भन्नुभयो, राजा महेन्द्र म धेरै बोल्ने मेरो बानी पनि छैन, म तिमीलाई दुईटा कुरा बताउँछु भन्नुभएछ अरे। अनि के त बाबा भन्दा, मुखमा राम हातमा काम भन्नुभएछ अरे उहाँले।
हजुर,
मुखमा राम हातमा काम, ल यति भए पुग्छ भन्नुभयो। उहाँले धेरै बोल्ने आदत पनि थिएन। यो शब्द दुइटै मात्र छन् यहाँ, मुखमा राम हातमा काम। अब सजिलो पनि छ बोल्नका लागि, त सामान्य चाहिँ पनि लाग्छ यो शब्द, तथापि यसको भित्र गहिराइमा जाने भने यो ठुलो दर्शन छ भित्र।
राजनीतिभित्र।
यो हाम्रो जीवन यही दुईटा शब्दभित्र छ। हेर्नुहोस्, हामी समृद्ध बन्नुपर्छ भने, हामी सुखी बन्नुपर्छ भने, हामी खुसी बन्नुपर्छ भने हामीले दुईटा कुरालाई स्वीकार्नै पर्छ। हेर्नुहोस्, किनभने हातमा राम काम मात्रै छ, मुखमा राम छैन, त्यहाँ पनि तपाईँको त निकृष्ट राजनीति हुन्छ, त्यो निकृष्ट हो त्यो राजनीति।
अहिलेको राजनीति त्यस्तो पाउनु भएको छ कि छैन?
एकदम एकदम अहिले त्यही छ, त्यही छ। अब कसैले केही गर्छु भन्छन्, गर्ने मनसाय पनि व्यक्त गरेको देखिन्छ, तर उनीहरूको मुखमा राम छैन। यसको अर्थ सत्यता छैन, धर्म छैन, इमान्दारिता छैन। इमान्दारिताले रहित भएको त्यो कामबाट पनि जनताले जुन प्रकारले, जुन किसिमले, जुन तत्त्व पाउनु पर्यो त्योबाट वञ्चितै हुन्छ। हेर्नुहोस्, त्यहाँ दया हुँदैन, त्यहाँ माया हुँदैन, त्यहाँ प्रेम हुँदैन। जब मुखमा राम छैन भने त्यो प्रेमविहीन हुन्छ, दयाविहीन हुन्छ, त्यो कामले त्यत्रो राम्रो परिणाम दिँदैन। अर्को कुरा, मुखमा राम मात्रै छ, हातमा काम छैन, त्यो पनि फेरि राम्रो छैन, हेर्नु हुँदैन। किनभने मुखमा राम मात्रै भएर त पुगेन नि त। अब आफूले सङ्घर्ष गर्नु पर्यो। र अब अहिले विभिन्न प्रकारको एउटा व्यापकता छ नि, बेरोजगारीको समस्या भनेको छ, के के छ भन्छन्, सुनिन्छ त्यस्ता कुराहरू। काम त गर्नु पर्यो नि त, काम गर्नु पर्यो। मुखले राम मात्रै भनेर देश अगाडि बढ्दैन, काम पनि गर्नुपर्छ। यो काम र राम बराबर, इमान्दारिता, सत्यता, यसमा चाहिँ नि इमान्दारिता सत्यताको पाठ खेल्छ रामले भने विकासको अग्रगामी, विकासको गति लिन्छ कामले। यी दुईटैलाई साथमा लिएर अगाडि बढ्ने हो भने यी हानाहान, मारामार, ताकाताक कसैले पनि गर्न पर्दैन। यो सिद्धान्त चाहिँ त यस्तो तपाईँको हाम्रो पूर्वीय दर्शनले बताउँछ र ठुल्ठुला महापुरुषहरूका बाणीहरूले पनि यो कुरा प्रष्ट हुन्छ। हामीले सदैव सत्य बोल्ने, इमान्दार रहने, इमान्दार अडिग रहने, कसैको प्रलोभन नपर्ने, अब केही गर्दा केही ल्याउँला भन्ने खालको व्यवहार नसोचिकन निस्वार्थ भावले चाहिँ म यो जनताको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु भन्ने भावनाले काम गर्नु नै यो दुईटा शब्दको यथार्थ अर्थ हो भन्ने मलाई लाग्दछ।
स्वार्थ नराख्ने।
हुन त त्यत्रो म विज्ञ पनि होइन, अब यसमा ठुलो दर्शन छ। महापुरुषहरूले, हाम्रा गुरुहरूले त धेरै धेरै प्रकारले उहाँले व्याख्या पनि गर्नुभएको छ।
म यहाँसँग फेरि आउँछु।
तर यथार्थमा सार भनेको यही चिज हो।
हजुर,
मुखमा राम पनि हुनु पर्यो, हातमा काम पनि हुनु पर्यो र यी दुइटैको तालमेल खायो भने मात्रै बल्ल जनतामा खुसियाली पनि हुन्छ, राष्ट्र अग्रगामी बन्छ, विकासले अगाडि भड्को मार्छ, हामी सबैलाई शान्ति मिल्छ। यही खोजेको जस्तो लाग्छ मलाई चाहिँ।
म यहाँसँग फेरि आउँछु। अहिले म ओम विक्रम ओझासित जोडिन्छु। ओम विक्रमजी, यहाँलाई स्वागत छ।
नमस्कार बालकुमार सर।
पण्डित दीपक निरौलाले भन्नुभयो जस्तो हाम्रो राजनीति छ कि छैन त?
उहाँले भन्नुभएका सबै कुराहरू मैले अध्ययन गरेँ, अनुभव गरेँ, त्यस्तो भइराखेको छैन।
छैन। उहाँले मुखमा राम हातमा काम भन्नुभयो, अहिले त राजनीतिमा मुखमा राम हातमा दाम भन्ने प्रवृत्ति विकसित हुँदै गएको छ नि, यो कुरो चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
यो कुरालाई पनि स्वीकार्न सकिन्छ।
हजुर। राजनीति कस्तो होस् भन्ने चाहनाले तपाईँ राजनीतिमा लाग्नु भएको थियो, अहिले कस्तो पाउनु भएको छ त?
राजनीति जनप्रिय होस्, जनताका समस्याहरूसँग एकाकार हुन पाइयोस्, जनताहरू सुखी हुन्, जनताहरू सुखी होलान् होइन भन्ने चाहिँ मतलब चाहिँ के अरे सोच थियो, त्यो भइराखेको छैन।
हजुर।
किनभने अवसरवादका खेतीहरू चाहिँ धेरै अगाडि बढेका छन्। त खेती त खेतमा गर्नु पर्थ्यो होइन, वैज्ञानिक तरिकाले चाहिँ त्यसको चाहिँ उत्पादन र वितरण गर्नु पर्थ्यो, त्यो भइराखेको छैन।
त्यही त।
स्वार्थको मतलब चाहिँ खेती भइराखेको छ। त्यसले गर्दाखेरि कसरी सन्तुष्ट हुने प्रश्न आउँछ र
तपाईँ यति राम्रो मिठो यति सुन्दर कुरा गर्दै हुनुहुन्छ, तपाईँसँग सङ्गठित भएको पार्टीमा चाहिँ यो कुरालाई तपाईँले उठाउनु भएको छ कि छैन, झकझक्याउनु भएको छ कि छैन?
त्यही उठाएरै पछाडि परेको।
पछाडि पर्नुभयो।
जब यी कुरा चित्त बुझ्दैन, त्यो कुरा राखिन्छ, त्यसो त यसले त विरोध गरिहाल्छ भन्ने नै हैसियत हो मेरो चाहिँ,
राजनीतिमा कुरा सुन्ने प्रवृत्ति कम छ, त्यसका विरुद्ध तपाईँ जस्तो सचेत र अन्तरात्माको आवाज सुन्ने नेता कार्यकर्ताले के गर्नुपर्छ त?
कम छ। नेता कार्यकर्ताले मेरो त एउटै मात्रै मूल मन्त्र के छ भने विद्रोह गर्नुपर्छ,
पार्टीभित्रै रहेर
पार्टीभित्रै रहेर अन्तर्पार्टी सङ्घर्ष चलाउनुपर्छ, पार्टीमा विद्रोह गर्नुपर्छ। किनभने नेताले जुन कुरा लादेको हुन्छ नि, नीतिअनुसार लाद्यो भने त्यो कुरा मान्नलाई तयार हुनुपर्छ, त्यो पद्धति अनुसार हुनु पर्यो, सिस्टम अनुसार हुनु पर्यो, त्यसका नर्म्स एन्ड भ्यालुजहरू छन् त्यो अनुसार हुनु पर्यो, को एन्ड कन्डक्ट हुनु पर्यो होइन।
तयार हुनुपर्छ। हजुर।
तर मतलब जाने के अरे भनेदेखि चाहिँ बेकारको कुराको पछि लागेर त केही पनि फाइदा छैन नि त।
राजनीति सङ्लो बनाउन चाहिँ के गर्नुपर्छ त? अघि दीपकजीले भन्नुभयो जस्तो
शुद्ध मन हुनु पर्यो, शुद्ध मन हुनु पर्यो, पवित्र विचार हुनु पर्यो। यहाँ त कस्तो भइदियो भने नेता बन्नु के का लागि, स्वास्नीलाई सारी फेर्न नसकेर नेता बन्ने हो कि, छोरालाई विदेश पठाउनका निम्ति नेता बन्ने हो कि, अनि आफन्तहरूको मतलब चाहिँ के स्वार्थ सिद्ध गर्नका निम्ति बन्ने हो कि, के का लागि बन्ने हो त?
कमाउने।
स्वास्थ्यका लागि सारी नै मात्रै समस्या हो भने त सारी कारखानामा भर्ती हुँदा पनि त दुई चारवटा सारी त वर्षमा बोनस आउलान् नि, त्यतै काम गरे हुन्न र?
आउँछ,
त राजनीति भनेको के हुनुपर्छ भने समग्र सिङ्गो देशको निम्ति हुनुपर्छ। देश भनेको जनता हो, सिङ्गो नेपाली 3 करोड नेपाली जनताको हितमा हुनुपर्छ। किनभने त्यो नेपाली जनतालाई 1 इन्ची मात्रै माथि उठाइदियो भने सारा नेपालीहरू माथि उठ्छन्। अब एउटा व्यक्ति चाहिँ 17 तला माथि चढेको छ, अनि कसरी चाहिँ के अरे समानताको व्यवहार गर्न सकियो त? यहाँ
जसलाई चढाउनु पर्यो त्यो तलको तलै छ, तलको तलै छ,
तलको तलै छ, जसलाई चढाउनै परेको थिएन ऊ आफै सम्पन्न छ, उही माथि पुगेको छ।
मै चढिरहेको छ।
त्यसो भएको हुनाले त्यस्ता मानिसहरूको लाई बोकेर मतलब चाहिँ राजनीति मतलब चाहिँ हुँदैन।
जनमुखी हुँदैन। अर्को कुरो नि ओमजी, मैले यहाँलाई अब सोधिहालेँ, त्यो अरू काम नगर्ने राजनीति मात्रै गरिरहने र राजनीतिलाई पेसा बनाउने कामले राजनीतिमा भ्रष्टाचार बढेको छ कि छैन?
भ्रष्टाचार म्याक्सिमम बढेको छ,
र राजनीति गर्ने मान्छेको स्थायी आम्दानी वा व्यवसाय केही हुनुपर्छ कि राजनीति मात्रै हुने हो त?
त सबै कुरा हुनु पर्यो नि।
हजुर,
अब अहिले हिजो केही नभएका चप्पल पड्काउनेहरू अरबपति भइरहेछन् त।
राजनीति भने विशुद्ध समाजसेवा हो,
त्यो के सम्पत्ति जोड्नका लागि मात्रै राजनीति गरे हो र?
विशुद्ध समाजसेवा।
त्यहाँ जनता जोडिनु पर्दैन।
अब
म फेरि आउँछु तपाईँसित। यो राजधर्म भनेको के हो र राजधर्ममा बहुजन हिताय बहुजन सुखाय हुन्छ कि हुँदैन?
हुन नै त्यही हो। राजधर्ममा, राजनीतिमा अब सबैको हित हुनुपर्छ, सबैको कल्याण हुनुपर्छ, सबैलाई समृद्ध बनाउने योजना हुनुपर्छ। यदि म मात्रै समृद्ध बन्छु त राजनीति नै होइन नि।
होइन।
म मात्रै सम्पन्न, म मात्रै सुखी बन्छु भन्छ भने राजनीतिले गर्नै परेन नि त। राजनीति भन्नै मिल्दैन त्यसलाई, त्यो राजनीति नै होइन।
अहिलेका राजनीतिक दलहरूले के के काम गरे भने यो बहुजन सुखाय बहुजन हितायको सार्थकता हुन्छ र राजधर्म पालन हुन्छ?
हजुर, अघि नै हजुरलाई मैले निवेदन गरिसकेँ, मुखमा राम हातमा काम, यी दुईटा कुरालाई आत्मसात नगरुन्जेलसम्म राजनीति फोहोर भइरहन्छ।
अहिले त यसो छ नि त, अघि पनि मैले ओमजीलाई भने मुखमा राम हातमा दाम बिना राजनीति हुँदैन।
हजुर,
त्यो हातमा दाम हुने राजनीति हटाउन चाहिँ के गर्नु पर्यो त?
त्यो इमान्दारिता हो, त्यो कसैले हटाएर हट्ने होइन, आफैले हटाउनुपर्छ। त्यो इमान्दारिता हो। त्यो इमान्दारिता छैन भने, हातमा काम छैन भने हातमा दाम राखेर राजनीति हुँदैन। त्यो कसैले नगर्दा पनि हुन्छ। त्यसले कसैलाई उसैलाई फाइदा देला, क्षणिक फाइदा दिन्छ त्यसलाई पनि, सधैँ सुखी त हुँदैन त्यो, समृद्ध हुँदैन त्यो। तथापि त्यो राजनीति होइन, त्यो फोहोर नीति हो। त्यस्तो नीतिलाई लिएर राजनीति गर्छु भन्नु त्यो लज्जास्पद हो, त्यो राम्रो होइन।
यो राजनीतिमा भएको यो विकृति हटाउनका लागि यहाँहरू जस्तो धार्मिक अगुवाहरूको के भूमिका हुन्छ त?
होइन, आफ्ना आफ्ना ठाउँबाट सबैले गर्नुपर्छ यी कुराहरू। हामीले पनि गर्दैछौँ, गर्नुपर्छ। हामीहरूले पनि सबैले इमान्दारितापूर्वक काम गर्नु पर्यो। यति नै भने मैले हजुरलाई। सबैले आफ्नो आफ्नो ठाउँबाट इमान्दारितापूर्वक निस्वार्थ भावनाले हो। हाम्रा घर व्यवहार चलाउनु छ, त्यो छुट्टै कुरा हो। हाम्रा अरू पेसा पनि छन् नि त, घर व्यवहार चल्ने छन् नि त, तीबाट हामीले चलाउने। राजनीतिबाट आम्दानी लिएर म समृद्ध सुखी सम्पन्न बन्छु, छोराछोरीलाई राम्रो राम्रो देशमा पठाउँछु, अब श्रीमतीलाई राम्रो राम्रो चाहिने तपाईँको श्रृङ्गार किनिदिन्छु, राम्री पार्छु भन्ने भावना नलिकन विशुद्ध इमान्दारितापूर्वक यो राजनीति भनेको केवल मेरो परिवारको निमित्त होइन, म आफ्ना निमित्त होइन, समग्र देशका निमित्त, समग्र प्रजाका निमित्त, समग्र जनताका निमित्त मैले यो कर्म गर्नुपर्छ भन्ने भावना लिएर अगाडि बढ्यो भने सबैले त्यसलाई साथ पनि दिन्छन्। एउटै त सम्भव त संसारमा कसैलाई केही पनि हुन सक्दैन, एकजनाले त केही गर्दैन। त्यस्तो नीति लिएर आउनेलाई सबैले साथ सहयोग गर्नुपर्छ। उहाँले इमान्दारितापूर्वक कमान्डिङ गर्दै जानुपर्छ, नेतृत्व दिँदै जानुपर्छ, जसले गर्दा हामी कसैले दुखी हुनु पर्दैन, कसैले कसैको कुरा काट्न पनि पर्दैन, हामी सबैलाई राम्रो शान्ति हुन्छ।
यो कुरो चाहिँ हाम्रा राजनीतिक दलहरूले किन नबुझेका होलान्?
उहाँले प्रशस्त बुझ्नु भएको छ, उहाँहरू धेरै विद्वान हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ। म उहाँहरूलाई मूर्ख हुनुहुन्छ, पढ्नु भएको छैन म भन्दिनँ होइन। हामीले त यति यति बुझेका छौँ भने अब राजनीति गर्ने आजदेखि अब अनेकौँ वर्षदेखि यस्तो यो कर्म गर्दै आउनुभएको त्यत्रो ठुलो विद्वानहरूले नबुझेको त भन्दिनँ म। उहाँहरूले अब केमा परेर, कसको चाहिँ तपाईँको ट्र्यापमा परेर उहाँले त्यो बुझेर पनि नबुझे चाहिँ गर्नुभएको त्यो त मैले बुझिनँ। त उहाँहरूले सचिनुपर्छ, म यति भन्छु, उहाँहरूले सचिनुपर्छ। अबको जेनेरेसन, अबका नेपाली जनता त्यति मूर्ख छैनन्, त्यति बेकुफ छैनन्, त्यति लाटा छैनन्। सबैले देखेका छन्, बुझेका छन्, सबैले जान्ने भइसकेका छन्। अब एउटा कसैका लहरमा लागेर त्यसका पछाडि लाग्ने वाला कोही पनि छैन। र उहाँहरूले नेतृत्वदायी भूमिका खेल्ने अब नेताहरूले इमान्दारितापूर्वक स्वच्छ छवि लिएर निस्वार्थ भावनाले जनताको सेवामा समर्पित हुनुपर्छ। जनताहरूको साथमा जहिले पनि रहन्छ। हस्।
ओम विक्रमजी, यो पण्डितजीले भन्नुभयो नि, दिपकजीले, अब राजनीति अलिक सङ्लो हुनुपर्छ, अहिले प्रदूषित भयो, यसलाई सफा बनाउनका लागि अब तीभित्रकै मान्छेहरूको पनि भूमिका हुनुपर्छ। अब हामी पुरोहित पण्डितहरूको केही भूमिका भयो भने हामी पनि त्यसमा सहयोग गर्छौँ भन्नुभयो। अब यो राजनीतिलाई अझै सङ्लो बनाउन, राजनीति गरेको गर्ने मान्छे देख्दा जुन नाक खुम्च्याउनु पर्ने सामाजिक परिवेश छ, त्यसलाई हटाउनका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ त राजनीतिक दलहरूले?
अघि गुरुले भनिसक्नुभयो नि, इमान्दारिता, honesty is the best policy.
हजुर, इमान्दारी। हजुर, त्यो इमान्दारिताको कमी चाहिँ छ नि होइन?
इमान्दारिताको कमी
तपाईँ संलग्न भएको दलमा पनि छ नि त्यो होइन?
छ।
त्यसलाई हटाउन के गर्नु पर्ला त अब?
सबै मान्छेले आफ्नो जिम्मेवारीलाई बुझेर आफ्नो इमान्दारितालाई लिलाम नगरिकन
बुझेर लिलाम नगरिकन।
आफ्नै कर्मको समीक्षा गर्नु पर्यो,
हजुर
आफ्नो कर्मको समीक्षा गर्नु पर्यो क्या, मैले के काम गरिराखेको छु
आफूले गर्नुपर्ने हुन्छ कि अर्काले
हजुर
होइन।
भन्नुभन्दा पनि
हजुर
अब यदि त्यस्तै गरेर जाने हो भने म त्यसलाई एउटा भाषामा म व्याख्या गरिदिन्छु।
आफूले समीक्षा गरेर सुधार्नु पर्ने।
हजुर
भ्रष्टाचारकै भ्रष्टाचारको उज्यालो खोज्नेहरूले,
हजुर।
भ्रष्टाचारै भ्रष्टाचारको उज्यालो खोज्नेहरूले अँध्यारो कुनामा पसे हुन्छ, उग्र क्रान्ति गर्छु भन्नेहरूले शान्तिको माला जपे हुन्छ, आफ्नै स्वास्नीलाई सारी मात्रै फेर्न राजनीति गरेका हो भने सारी कारखानामा भर्ती भए हुन्छ, उग्र राष्ट्रवादको नारा लगाएर देश जनता र राष्ट्रलाई ढाँट्दै हिँड्नुभन्दा बरु डाडुमा पानी तताएर मरे हुन्छ।
मरे हुन्छ।
अब ओमजी, एउटा कुरो मैले यहाँलाई सोधिहाल्नुपर्छ, सोध्नुपर्छ। अब यसरी हाम्रा राजनीतिक दलहरू आफ्नो कर्तव्यबाट विमुख भइराखेको अवस्थामा तपाईँलाई चाहिँ यी राजनीतिक दलहरूको क्रियाकलापका कारणले वा आफू सम्बद्ध दलको कार्यकर्ता हुँ भन्न अलिकति हिंताबोध हुन्छ कि हुँदैन?
मलाई हुन्छ। र मैले एउटै मात्र कुरो के बुझेको छु भने कार्ल मार्क्सले के भन्नुभएको थियो भने कसैको गुणको प्रशंसा गर्नमा समय खेर नफाल, बरु त्यो गुणलाई अपनाउने कोसिस गर।
नपाल
यसको अर्थ के भने हामीले हामीभन्दा मतलब चाहिँ पूर्वजहरूबाट के सिक्ने त? उहाँहरूका केही गुणहरू होलान् नि, जस्तो नेल्सन मण्डेलाबाट के सिक्ने, महात्मा गान्धीबाट के सिक्ने, पृथ्वीनारायण शाहबाट के सिक्ने, होइन? भारतका चाहिँ के अरे भनेदेखि भूपराष्ट्रपति एपिजे अब्दुल कलामबाट के सिक्ने, जोसँग सम्पत्तिका नाममा 5वटा पाँचजोर कपडाभन्दा थिएनन्, होइन? त देश जनता र राष्ट्रपति उहाँ कति समर्पित हुनुहुन्थ्यो। राष्ट्रपति भइसकेपछि पनि उहाँ कुनै एउटा युनिभर्सिटीमा पढाउँदा पढाउँदै उहाँ त्यहीँ ढल्नुभयो, आफ्नो जीवन इहलीला समाप्त गर्नुभयो।
ढल्नुभयो।
के उहाँको नाम इतिहासमा आउँदैन? उहाँलाई सम्पत्ति चाहिएको थिएन र? अब त्यो रिजल्टले अहिले के देखायो भने उहाँलाई सम्पत्ति चाहिएको रहन्छ, उहाँलाई जनताको माया चाहिएको रहेछ, भारतको स्वाभिमान चाहिएको रहेछ, होइन?
कर्मले बताइहालिरहेछ नि, बताइरहेछ।
त्यो कर्मले बतायो नि त। त्यसो त भारत स्वाभिमान भएको भारत हेर्न उहाँलाई रहर रहेछ, सबै जनताहरू उठेको उहाँलाई हेर्ने चाहना रहेछ। त नेल्सन मण्डेलासँग के थियो चाहना? त्यत्रो 27 वर्ष जेल किन बस्नु पर्यो, होइन? जो उहाँ रङ्गभेद नीतिका विरुद्धमा गोरा सरकारसँग त त्यति बेरसम्म लड्नुभयो, उहाँले बदलाको राजनीति कहिले पनि लिनु भएन। गोराहरूलाई उहाँ राष्ट्रपति हुँदा त जसरी पनि लगेर जाक्नुहुन्थ्यो होला नि, होइन? श्रम शिविरमा लगेर तपाईँको चाहिँ के अरे भनेदेखि खाल्डो खनाएर पानी पानी भनेर माग्दाखेरि तपाईँको चाहिँ मुखा पिसा फेरिदिनेहरू पनि त्यहीँ थिए। तर उहाँले के भन्नुभयो? तिमीले गरेको दोष होइन त्यो, तिम्रा शासकले तिमीलाई जे आदेश दिएका थिए तिमीले त्यही पालन गर्यौ, तिमीसँग मेरो केही पनि दुश्मनी छैन, तिमी स्वतन्त्र छौ भनेर सहनशीलता त्यसरी नेल्सन मण्डेलाबाट सिक्नु पर्दैन। मरेर त केही पनि लगिँदैन नि त, नाम मात्रै लाने हो।
लगिँदैन।
दाम जति छोड्छौँ हामी राम लिएर जाने हो, सत्य कर्म गरियो भने नाम लिएर जाने हो। चाहे राजनीति गरौँ, चाहे गीत गाउँ, चाहे कविता लेखौँ, होइन, चाहे एउटा राम्रो किसान किन नबनौँ, यी मानवका यी गुणहरू हुनुपर्छ, जनताले सम्झिन्छन्। धेरै धेरै धन्यवाद।
दीपक निरौलाज्यू, अघि यहाँले भन्नुभयो नि यो बनारसको कुरो, बिपीलाई एकजना केबी गुरुङजीले चामल लगिदिनु भएको थियो, बिपीले त्यो लिनु भएन भन्नुभयो, त्यो विषयमा अलिकति सविस्तार संक्षिप्तमा भनिदिनु न।
हजुर उहाँको एउटा आत्मीयता, प्रतिपक्षसँग गर्ने व्यवहार होइन, अलिकति त्यसले बुझाउँछ। मैले सुनेकै कुरा हो, म त्यो जन्मेकै दिन होला। अब उहाँलाई जब चामल लिएर जानुभयो, उहाँको कार्यकर्ताले बिपी अब बनारस बस्नु भएको थियो, पुष्पलाल पनि हजुर के मैले सुनेको उहाँको केबी गुरुङले लिएर जानुभयो।
अघि यहाँले केबी गुरुङ भन्नुभयो नि। हजुर
अनि बिपीले भन्नुभएछ अरे ल ठिकै छ, मलाई त खासै त्यस्तो समस्या छैन, चल्दैछ होइन, पुष्पलालको पो बडा दयनीय अवस्था छ, यो चामल त दिउँ है उहाँ भनेर चाहिँ उहाँलाई लगेर दिएको मैले सुनेको छु। तपाईँको म यो भन्न खोजेको त्यो महत्त्वभन्दा पनि मैले अर्को कुराले के जोड्न खोजेको छ भन्नुहुन्छ भने प्रतिपक्षसँग तपाईँको गर्ने व्यवहार होइन यो खालको हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो क्या, त्यो हुनुपर्छ।
हजुर हजुर।
जस्तै अहिलेको प्रतिपक्षहरू, अहिलेको अब अहिले हामीले जो देखिरहेका छौँ उहाँहरूका बोली, उहाँहरूका चाहिँ आवाजहरू कस्ता निकृष्ट छन् भन्नुहुन्छ कस्ता छन् भन्नुहुन्छ भने त्यो हामी जस्ता सामान्य मान्छेले पनि सुन्ने लायकका छैनन् क्या, त्यो हामी सुन्नै चाहँदैनौँ त्यस्ता कुराहरू। जस्तो मानव अलिकति पढेलेखेको प्रतिष्ठित मान्छेले बोल्ने भाषा, अब त्यो प्रतिपक्षलाई गर्ने तपाईँको अब व्यवहार, अब त्यो प्रतिपक्षले पनि उता सत्तापक्षलाई गर्ने, सत्तापक्षलाई गर्ने व्यवहार, ती भाषा, ती बोलीहरू सुन्दाखेरि चाहिँ एउटा सामान्य गाउँको एउटा गोठालाले प्रयोग गर्ने भाषा पनि त्योभन्दा त अलि राम्रा हुन्छन्। अलि निकृष्ट त्यस्ता भाषा न त्यस्तो खालको व्यवहार नगर्दै हुन्थ्यो भन्ने मेरो धारणा। हुन त म कुनै पार्टीमा आबद्ध भएको त्यस्तो म केही पनि होइन। म त के भन्छु भन्नुहुन्छ भने मेरो चाहिँ भनाइ, म श्रीमद् भागवतको चतुर्थ स्कन्धमा एउटा श्लोक छ। अब यो के हुन्छ अरे भन्नुहुन्छ भने बिना ज्ञान केही पनि हुँदैन। त्यहाँ एउटा शब्द छ राजा पृथुको संवादमा पृथुले भनेको कुरा हुन् त्यहाँ, सैनापत्यम च राज्यम च दण्ड नेतृत्वमेव च सर्वलोकाधिपत्यम च वेदशास्त्रम विदर्हति। त्यो राजा पृथुले भन्नुभएको हो। र यी सबै कर्म गर्दाखेरि गर्ने मान्छेमा, गर्ने मानवमा ज्ञान हुनुपर्छ। बिना ज्ञान, बिना वेदको, बिना जानकार, जसले वेदशास्त्रलाई अध्ययन गरेको छैन, धर्म के हो भन्ने जसले बुझेको छैन, अपराध के हो भन्ने जसलाई ज्ञान छैन, त्यो मान्छेले यी यी पदहरू सम्हाल्न सक्दैन। जस्तै अब दण्ड दिने कुरामा पनि धर्म चाहिन्छ। जसले धर्मलाई बुझेको छैन त्यसले दण्ड कसलाई दिने त्यो बुझ्दैन। अब तपाईँ सेनापत्यम छ, सेनाको अधिपतित्व गर्नका निमित्त पनि धर्मलाई बुझेको हुनुपर्छ। कुन बेला कुन तरिकाले कसरी राष्ट्रलाई बचाउने, जनतालाई बचाउने भन्ने त्यो ज्ञान पूर्ण नभइकन सेनाको अधिपतित्व गर्न सक्दैन।
सकिँदैन,
सर्वलोकाधिपत्यम छ, लोकको आधिपत्य राज्य गर्ने, राजलाई राज्य चलाउने कुरामा पनि वेदको ज्ञान हुन आवश्यक छ, जरुरी छ। वेदको बिना ज्ञान यो सम्भव छैन। अहिले चाहिँ के छ भन्नुहुन्छ भने अहिले हाम्रा यी दर्शन, यी मर्मलाई, यी सबैलाई पन्साएर मनोमानी या अर्कासँग प्रतिशोध साध्ने खालको त्यस्तो खालको व्यवहार, त्यस्तो खालको चाहिँ नीति ले अगाडि ल्याएर त्यस्तो नीतिले गर्दा जनता बडा दुखी भएको म ठान्दछु। उहाँहरूले कुरा बुझ्नु पनि भएको छ, बुझ्नु भएको होला, तर धर्मलाई बुझ्नुपर्छ। धर्मलाई पर राखेर कुनै पनि कर्म सम्पन्न हुन सक्दैन। त्यो सम्पन्न भयो भने त्यसले सुख दिँदैन। धर्मलाई साथ लिएर राजनीति गर्नुपर्छ। मेरो चाहिँ त्यो भनाइ, त्यो आग्रह मान्छु। अर्को कुरा फेरि श्रीमद् भागवतमा एउटा एकादश स्कन्धमा उद्धव र भगवान् कृष्णको संवाद छ। भगवान् कृष्णले उद्धवलाई के भन्नुभएको छ भन्दाखेरि उद्धवले प्रश्न गर्दै जानुभयो, त्यहाँ भगवान् कृष्णले विभिन्न प्रकारले उहाँको अब जवाफ दिँदै जानुभयो, सम्झाउँदै जानुभयो। अन्त्यमा उद्धवले एउटा प्रश्न गर्नुभयो, हजुरले जति मैले सम्झाउनु भयो, बताउनु भयो, म त्यो सबै त मेरो सम्झने ममा त्यो शक्ति छैन प्रभु, क्षमता छैन, छोटो तरिकाले सर्टकटमा हजुरले मलाई अलिकति उपदेश गर्नु पर्यो भन्दाखेरि भगवान्ले के भन्नुभएको छ भन्दा, उद्धव कसैको छिट्टो तिमी प्रशंसा पनि नगर, छिट्टो निन्दा पनि नगर भन्नुभएको छ क्या। जसले छिट्टो नबुझिकन निन्दा प्रशंसा गर्यो भने पनि त्यो मान्छेले त्यो सबै कुरा बुझ्दैन। त्यस हुनाले छिट्टो प्रशंसा कसैको गर्नु पनि हुँदैन नबुझिकन, र छिट्टो निन्दा पनि गर्नु हुँदैन। निन्दा प्रशंसा गर्नलाई सबै कुरा बुझेर प्रशंसा गर्यो भने त्यो शोभनीय हुन्छ। सबै कुरा बुझेर निन्दा गर्यो भने त्यो निन्दा पनि शोभनीय हुन्छ।
शोभनीय हुन्छ।
र छिट्टो गर्यो भने, नबुझिकन गरेको भने राम्रो परिणाम आउँदैन। म त्यसरी यहाँ राजनीति हाम्रा चाहिँ अग्रणीय अग्रजहरूलाई म यही हार्दिक अनुरोध गर्दछु कि उहाँहरूले बुझेर अब समाजलाई बुझेर हाम्रो नेपाल नेपालै हो क्या। नेपाललाई कुनै काहीँ कोही जस्तो बनाउन सकिँदैन। नेपाल त नेपालै भन्नुपर्छ नि।
हो,
नेपाल कोही तपाईँको अमेरिका बनेर नेपाल नेपाल जस्तो नेपाल हुँदैन नि त। नेपाललाई तपाईँको अब क्यानाडा बनाएर नेपाल क्यानाडा जस्तो बन्ने भने नेपाल त नेपालै बनाउनुपर्छ नि। अब नेपाली बनाउनु पर्यो। अब नेपाल तपाईँको तपोभूमि हो। हाम्रो नेपालमा देवभूमि तपोभूमि हो।
देवभूमि तपोभूमि।
कता कता सिद्ध महात्मा महापुरुषहरूले जन्म लिएको, तपस्या गरेको, सिद्धि प्राप्त गरेको यस्तो पवित्रतम भूमि हो नेपाल भनेको। यसलाई अलिकति हाम्रा नेतागणहरूले, नेताजीहरूले यसलाई बुझेर जनताले चाहेको नेपालमा बस्ने नेपालीले कस्तो पन चाहेको छ, के चाहेका छन् भन्ने कुरालाई बुझेर राजनीति गरिदिनु भयो भए मात्रै पनि पुग्छ। धेरै पनि त्यो बुझ्न पर्दैन। कहाँ कहाँका ठुला ठुला दार्शनिकका सिद्धान्त ल्याएर नेपालमा त्यो हुन सक्दैन। नेपाल त नेपाल जस्तै हुनुपर्छ, नेपालीपना हुनुपर्छ, नेपाली इमान्दारिता हुनुपर्छ, नेपालीपना नेपालमा झल्किनुपर्छ। त्यही नै म त राम्रो विकास हो भन्ने ठान्दछु। हजुर,
ओम विक्रमजी, यो गाली गलौजको राजनीतिले हामीलाई कहाँ पुर्याउँछ?
यसले समूल रूपमा नष्ट गर्छ। यो असभ्यताको एउटा पराकाष्ठा,
पराकाष्ठा हो।
पराकाष्ठा
अनि यो हाम्रो संस्कृति, हाम्रो सामाजिक सोच, हाम्रो सामाजिक अनुशासन, धार्मिक अनुशासन जुन खण्डित भइरहेको छ, यो संस्कृत शिक्षा र नैतिक शिक्षा खारेज गरेर पनि मुलुकमा यो किसिमको परिस्थिति निर्माण भएको कुरा मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
त्यो डेफिनेटली मान्छु। जनतालाई
हजुर, संस्कृत शिक्षा र नैतिक शिक्षाको सान्दर्भिकता छ नि।
सान्दर्भिकता छ नि, त्यसले हामीलाई नैतिकवान बनाएको थियो नि।
हजुर,
अहिले हामीलाई अराजकतातिर चाहिँ धकेलियो
यसको पठन पाठन फेरि हुनुपर्छ।
हुनुपर्छ। अहिले जति मान्छेलाई छाडा बोले त्यति महान सम्झिने प्रवृत्ति आयो नि,
छ, प्रवृत्ति आइरहेछ।
हजुर,
त यसले हामीलाई कहाँ पुर्याउँदैछ? हाम्रो संस्कृति, हाम्रो सभ्यता होइन, हाम्रा चाहिँ के अरे भनेदेखि मूल्य र मान्यताहरू कहाँ पुगिसके? मैले तपाईँलाई चोरौलो ठडाएर गाली गरेँ भने मलाई तिनवटा औँलाले गाली गरिरहेको छ नि यता।
छ।
मलाई यो कुरा चाहिँ चित्त बुझेको छैन। नैतिक शिक्षा हुनुपर्छ, सानैबाट हुनुपर्छ, अनि मात्र चाहिँ नि नैतिकवान चाहिँ नि के अरे नागरिकहरूको जन्म हुन सक्छ। उनीहरूले देशका निम्ति मतलब चाहिँ सोच्न सक्छन्, इमान्दारितापूर्वक कर्म गर्न सक्छन्।
इमान्दारितापूर्वक कर्म गर्छन् उनीहरूले, त्यो हो।
किन यो त दुनियाँले सराप्ने कुराहरू भए।
यो विपक्षीलाई यो तल्लो स्तरको गाली नगरिकन आफ्नो सिद्धान्तको व्याख्या गरेर, सविस्तार व्याख्या गरेर जनतामा जाने संस्कार चाहिँ हाम्रा राजनीतिक दलहरूले कहिले सिक्छन् जस्तो लाग्छ यहाँलाई?
अब अहिलेसम्म जे गरे गरे होइन, त्यो कुराले मतलब चाहिँ राम्रो परिणाम दिएन।
दिएन।
तर जनतामा मतलब चाहिँ नैतिकताको प्रश्न लिएर जानुपर्छ र जनतालाई त्यहाँ चेतनशील बनाउनु पर्यो। जनतालाई चाहिँ मतलब चाहिँ नैतिकता भनेको के हो भन्ने पाठ पढाउनु पर्यो। मैले तपाईँलाई गाली गरेर म आत्मसन्तुष्टि म ग्रहण गर्दैछु अहिले, त्यसले मलाई नै खोक्रो बनाइराखेको छ नि।
यस विषयमा पार्टीहरूले प्रशिक्षण चलाउनु पर्ने जरुरी छ कि छैन?
मजाले चलाउनुपर्छ, मजाले चलाउनुपर्छ। पार्टीभित्र पनि त्याग, तपस्या र बलिदानका कुराहरू छन् होइन, सङ्घर्षका गाथाका कुराहरू छन्, यी सबैको मूल्याङ्कन हुनुपर्छ।
छन् छन्
अब हिजो चाहिँ तपाईँको चाहिँ के अरे एउटा चैतेभित्र प्रवेश गर, आज त्यही हालिमुहाली गरेर हिँडिरहेका छन् भने त्यो परापूर्व समयदेखि चाहिँ के अरे भनेदेखि खटेर आएको कार्यकर्ताको हालत के होला? अनि त्यो सन्तुष्ट हुन्छ? त्यो सन्तुष्ट हुँदैन नि त।
हुँदैन।
विद्रोह अगस्त गर्दा त्यहीँबाट सुरु हुन्छन्। त्यसले गर्दाखेरि यी कुराहरूलाई पार्टीका चाहिँ अग्रपङ्क्तिमा रहेका नेताहरू जसले आफूलाई नेता सम्झिनुहुन्छ उहाँहरूले यो कर्म त गरिदिनु पर्यो नि। अनि पो मतलब चाहिँ के अरे भनेदेखि एउटा चेतनाको विकास हुन्छ, एउटा संस्कारको विकास हुन्छ होइन। गाली गरेर के फाइदा छ?
अब संक्षिप्त रूपमा हालखबर पेज मार्फत के भन्न चाहनुहुन्छ त?
अन्तमा के भन्ने, कसैलाई गाली गरेर मतलब चाहिँ आफू महान बन्ने यो कोसिस छोडिदिउँ होइन।
संक्षिप्त एकदम। हजुर,
अवसरवादको खेती गर्नेहरू धेरै छन् अहिले।
सुसंस्कृत राजनीतिको विकास गरौँ।
सुसंस्कृत राजनीतिको विकास गरौँ। अब अहिले मतलब चाहिँ नेपाल एउटा मतलब चाहिँ हामी दुई ढुङ्गाको तरुल भनेर भनिराखेका छौँ। यो हामीलाई विश्व भू राजनीतिले कहाँ कहाँ पुर्याउँदैछ?
हो त।
यो कुराका निम्ति नेपाली जनताहरू एक हुने कि नहुने? भोलि नेपाल रहेन, तपाईँ नेपाल नेपाल भनेर नेपाललाई राजनीति गर्नुहुन्छ।
हवस्, अमूल्य विचारका लागि धन्यवाद।
यदि नेपालै रहेन भने त सकियो त तपाईँको।
सक्यो।
धेरै धेरै धन्यवाद।
अब हालखबर पेज मार्फत केही भन्नुहुन्छ कि पण्डित दीपक निरौलाजी?
होइन, त्यस्तो मेरो केही भन्न त केही छैन। म यति चाहिँ भन्न चाहेँ, हाम्रा राजनीति
छोटोमा।
गर्ने हाम्रा जो नेतागणहरू हुनुहुन्छ, अब उहाँहरूले जुन यो व्यवस्थाका निमित्त त्याग, तपस्या, बलिदान भनौँ, जेल नेल इत्यादि जो गरेर यहाँसम्म आउनुभएको छ, उहाँहरूले यहाँसम्म ल्याइदिने ठुलो योगदान छ उहाँहरूको। त्यसलाई पनि हामीले कदर र सम्मान गर्नुपर्छ। उहाँहरूले पनि हामीले गरेको सम्मानलाई स्वीकार्दै उहाँहरू अभिभावकीय भूमिकामा रहेर अब युवालाई यस्तो तरिकाले यो अब राज्य हाँक्नुपर्छ भनेर उहाँहरूले सल्लाह सुझाव दिनुपर्छ र हामी युवाहरूले पनि अब त्यही अनुसारको अब परिस्थितिलाई बुझेर, अब यो समाजलाई बुझेर त्यही अनुसारले अगाडि बढ्नुपर्छ भन्ने मेरो यही रूपान्तरण यसरी गर्नु,
समाजको रूपान्तरण गर्नुपर्छ।
हवस्, धन्यवाद अमूल्य विचारका लागि।
सबैलाई सम्मान दिँदै राजनीति गरौँ भन्ने मेरो
हवस् हवस्
हो, हाम्रो
धारणा हो।
हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद,
समय दिनुभयो, धेरै धेरै
हवस्
धेरै धेरै समय
धन्यवाद।
हवस् हवस्, यहाँहरूलाई पनि धन्यवाद।
दिनुभयो।